पत्रकार साथीहरू हुनुहुन्छ, प्री मिटिङ आवश्यक पर्दो रहेछ नि त मेयर साहब, प्री होमवर्क आवश्यक पर्दो रहेछ नि त मेयर साहब। त्यसैले गर्दाखेरि नगर कार्यपालिकाले व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई, नगरपालिकामा सबैको भावना जोड्नलाई, सबैको भूमिका जोड्नलाई प्री मिटिङ प्री बैठकहरू आवश्यक पर्दछ। नगर प्रमुखज्यू, कहिलेकाहीँ हल्ला गरे जस्तो हुँदैन, सल्लाह फरक हुन्छ, सल्लाह गरेर गरेको हल्ला चाहिँ मजा आउँछ मेयर साहब, होइन? अब यहाँ त्यसले गर्दा धेरै बोल्दा पनि अप्ठ्यारो हुन्छ प्रमुखज्यू, किनभने हामी नगरसभाको अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा छौँ। फेरि अब अर्को बखरा झिकेर यो बड्याङ बुडुङ नहोस् कामना गरौँ। तपाईँलाई चाहिँ हामीले साथ दिएकै छौँ, सहयोग गरेकै छौँ। विधिसम्मत कुरोलाई, नीतिसम्मत कुरोलाई अझै नगरको उचाइ बढाउँ भनेको तपाईँ चढ्दै जानुहोस्। अब फेरि लात्तले हान्दै झार्दै गर्दा हामी झऱ्यौँ तपाईँ पनि झर्नुहुन्छ, होइन? सबैलाई जोड्दै जानुपर्छ, तपाईँ माथि हुनुहुन्छ। यो कुरा पनि तपाईँलाई आग्रह गर्दै यो 4 नम्बरको बारेमा चाहिँ सकभर अहिले पनि नगर प्रमुखज्यूलाई म यहाँ पब्लिकली आह्वान गर्न चाहन्छु, विष्णु कोइरालालाई इस्यु बनाएर अरू जानुभन्दा बरु अझै नगरको इस्युबाट कायम राखेर जानुहोस्। उहाँको कहाँ कहाँ के के सच्याउनुपर्छ, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई चाहिँ पत्र गरेर गर्नुहोस्। अब सक्नै हुन्न भने उहाँकै कारणले गर्दाखेरि नगरसभा नरोकियोस् भन्ने हो सबै कार्यपालिका सदस्यहरूको। अब सायद मतलब ईश्वर साहबसँग कुरा भएको होला, अब मेरै कारणले त धराने जनता दुःख पाउँछ भन्दा त बरु भन्ने उहाँलाई पनि परेको छ कि बा, मैले त त्यो धेरै बुझेको छैन। अब फेरि पनि अन्तिममा फेरि भन्छु, व्यक्तिगत इगो लिएर प्रमुख वा नेतृत्वले त्यस्तो भूमिका निर्वाह गरियो भने हाम्रो नगर कसरी चल्छ होला, हाम्रो टिम कसरी चल्छ होला। त्यसैले गर्दाखेरि अब यो के अरे एउटा भनाइ छ, के भनाइ छ भन्दाखेरि अब कमजोरले बदला लिन्छ, बलियोले माफी दिन्छ, बुद्धिमानीले वास्ता गर्दैन भन्थे। अब यो थ्योरी प्रयोग गर्दा राम्रो हुन्थ्यो हजुरले पनि। म चाहिँ यति आग्रह गर्दै यति धेरै भन्ने इच्छा नहुँदा नहुँदै पनि व्यक्ति बढी चढेको कारणले गर्दाखेरि यो के कार्य विधिको कारणले गर्दाखेरि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ नभइदिए हुन्थ्यो, नहोस् भन्ने कुरा राख्दै फेरि पनि नगर कार्यपालिकामा एकमुष्टमा फेरि अन्तिममा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि नगर प्रहरी सञ्चालन गर्ने एउटा कार्यविधि बनाऊ। प्रमुखज्यूले तोक लाएर वा मुख आदेश गरेर पनि चलाउन पाउनुहुनेछ, हामी पनि चलाउँला, तर नियमसम्मत, विधिसम्मत, कानुनसम्मत ढङ्गले चल्ने खालको नगर प्रहरी बनाऊ भन्ने कुरा प्रस्ताव आग्रह राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पत्रकार साथीहरू, कर्मचारीहरू, यो कार्यपालिका बैठकमा जहिले पनि एउटै कुरा जोडिएको थियो, यो कार्यपालिका, यो नगरपालिका विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने विषयमा सबै कार्यपालिका सदस्यहरूले जोरदार उठाउनु। अहिलेसम्म हाम्रो लडाइँ विधिको लडाइँ, व्यक्ति प्रधान हुँदैन, संस्था प्रधान हुन्छ भन्ने कुरा हो। कुर्सीमा व्यक्तिहरू आउने गर्छन्, जाने गर्छन्। धरान नगरपालिका बन्यो, उपमहानगरपालिका बन्यो, थुप्रै चाहिँ प्रधान पञ्चहरू, मेयरहरू चाहिँ आए गए, तर संस्था रहिरहनेछ, संस्था अविच्छिन्न रहनेछ। संस्था पद्धतिमा चल्छ, प्रक्रियामा चल्छ, विधिमा चल्छ, त्यो चल्नुपर्छ भन्ने अहिलेसम्म लडाइँ। हामीले यो कुर्सीमा बसेर बारम्बार उठाएको कुरा पनि विधि र पद्धति के हो, उठाउँदा उठाउँदै पनि आज चाहिँ नगर सरकार विधि र पद्धतिमा छ। हामीले कर्मचारी भर्ती गर्छौँ, विज्ञापन निकाल्छौँ, उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइट यति चाहिन्छ भन्छौँ, नगर प्रहरी बाँड्नु तपाईँ वेट यति चाहिन्छ भन्छौँ, सबै कुरा हामी विधि पद्धतिमा छनौट गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ दिलाउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा हेर्छौँ। अरू लेभलका कर्मचारी भए हामी परीक्षा आह्वान गर्छौँ। हामीले पक्कै पनि त्यो बिजुलीको चाहिँ चुरोटको चाहिँ खोलमा भित्रबाट आदेश जारी गरेर सिफारिस गरेर जागिर खान कोही पनि आएको छैन। यहाँ एउटा विधि र पद्धतिभित्र छ, कोही न कोही चाहिँ एउटा प्रक्रियाबाट यहाँ आएको। तर कोही नगर नेतृत्वलाई रिस उठ्दा, झोक चल्दा, उसले भनेको कुरा नमान्दा, उसलाई रिस उठेका मान्छेको चाहिँ मा गएर चाहिँ बारबेर गरेर भन्दा नमान्दा, जाली नकाट्दा चाहिँ कसैको जागिर गएको छ। यो दुईचोटि नगरसभा बिथोलिएको छ। रूपमा जे देखे पनि सारमा यही हो। विष्णु कोइरालालाई चाहिँ राख्ने नराख्ने बिचको लडाइँ चाहिँ स्पष्ट छ। मैले अस्ति पनि भने, औपचारिक पनि अनौपचारिक भने, एउटा व्यक्तिको कारणले चाहिँ तपाईँको चाहिँ र मेरो साथमा मेरो तर्फ बधाई पनि छ, तपाईँ सफल हुनुभएको छ, विधि पद्धतिभन्दा माथि चाहिँ सफल हुनुभएको छ। आज चाहिँ यो दुःखको कुरा हो, यो इतिहासमा दर्ज हुन्छ। इतिहासमा आजको कार्यपालिका बैठकलाई यो चाहिँ दर्ज हुन्छ कि तपाईँको चाहिँ मन नपरेका मान्छेहरूलाई दुधबाट झिङ्गा निकाले जस्तो बुत्त बुत्त फालिएको छ। अघि उपेन्द्रज्यूले भन्नुभयो जागिरको सुरक्षा छैन, भोलिपल्ट कसलाई सनक चढ्छ, कसो जागिर जान्छ यहाँ थाहा छैन अब।
यो खालको पद्धति र प्रक्रियाबाट अन्त हुनुपर्छ। हामीले यहाँ भएका सम्पूर्ण कर्मचारी धरान नगर कार्यपालिका अन्तर्गत हुन्, कसै व्यक्तिको अन्तर्गत होइन। नगरपालिका कर्मचारी हुन्, यहाँ व्यक्तित्व आउँछ जान्छ, तर विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ भन्ने कुराको हामीले चाहिँ नि त्यो खालको चाहिँ नि परिपाटीको विकास गर्नु जरुरी छ। मैले औपचारिक पनि भनेको छु, कम्तीमा चाहिँ नि स्पष्टीकरण सोधौँ, विधिमा चाहिँ नि होला मेरो साहबले अराएको मानेन, चाहिँ त्यसले काम गरेन भने कारवाही गर्ने विधि पनि छ, निकाल्ने विधि पनि छ, निकाल्ने पद्धति पनि छ। उसलाई चाहिँ तपाईँको स्पष्टीकरण सोध्ने कि उसको स्पष्टीकरण चित्त नबुझ्दो आएपछि चाहिँ तपाईँको नसिहत दिने कि कारण निष्कासन गर्ने कि थुप्रै विधि प्रक्रियाहरू छन्। त्यो कुनै प्रकारको विधि र पद्धतिहरू चाहिँ प्रक्रियाहरू पुरा नगरिकन चाहिँ निकाल्ने जुन खालको प्रयास भएको छ त्यो त अति दुःखद छ, त्यो आफैमा निन्दनीय छ। एउटा पात्र त्यति फरक पर्दैन यो संस्थाको लागि। विष्णु कोइरालाको जागिर चाहिँ जोडिने र आउने कुराले त्यति धेरै हाम्रो व्यक्तिगत जीवनमा प्रभाव पार्दैन। हाम्रो व्यक्तिगत कुरा के भन्दाखेरि विधिमा चलेन, पद्धतिमा चलेन भन्ने कुरा मात्रै प्रमुख कुरा हो। त्यसो भएर चाहिँ नगर प्रहरी मात्रै होइन, यहाँ रहेका हरेक कर्मचारी, हरेक संयन्त्र चलाउने क्रममा, यहाँ रहेका हरेक स्रोत र साधनलाई चलाउने क्रममा चाहिँ हामीले विधि र पद्धति चलाउनु जरुरी छ। जस्तै त्यही चाहिँ तपाईँको टिफर र चाहिँ जेसिबी चलाउने कुरामा पनि विधि र पद्धति बनाउनु जरुरी छ। त्यो 20वटै वार्डलाई काम लाग्नुपर्छ, पद्धतिमा हुनुपर्छ। मेयर साहब खुसी भएको बेला हुर्र कुदेर चाहिँ जेसिबी आइहाल्ने, अलि छुटेको बेला चाहिँ हिरो आउने खालको पद्धति बनाउनु हुँदैन। त्यो चाहिँ मान्छेको मुडमा डिपेन्ड रहनु हुँदैन। त्यसो भएर प्रक्रिया र पद्धतिमा हामीले चल्नुपर्छ। यो खालको चाहिँ नगर निर्माणमा तपाईँ हाम्रो भूमिका रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सधैँभरि यो चाहिँ नि कुर्सीमा रहन्जेलसम्म, यो कार्यपालिकामा सदस्यको भूमिका रहन्जेलसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्नो आवाजलाई सधैँ बुलन्द गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
छैन। 5 नम्बर के अरे एजेन्डामा जाउँ। स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र चाहिँ नै परिच्छेद 3 दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ कि भन्ने प्रस्ताव आयो। यो विषयमा चाहिँ अलिक प्रश्न पारिदिनको लागि हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई म समय दिन्छु। के भन्न खोजेको एकचोटि भनिदिनु।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सबै वडाका वडाध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू, यो सङ्गठनको संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्नको लागि प्रत्येक वर्ष अथवा आवश्यकता अनुसार हामीले कार्यपालिकाबाट प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा एउटा समिति गठन गर्ने व्यवस्था रहेको छ। त्यो चाहिँ स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को दफा 6 मा चाहिँ यो व्यवस्था छ। अब यो ऐनमा व्यवस्था भए बमोजिम हामीलाई यो स्थानीय तह गठनको समयमा हामीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिएको एउटा दरबन्दीको संरचनाको स्वरूपमा केही हेरफेर तथा तलमाथि आवश्यकता अनुसार गर्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि यो हाम्रो असार 27 गतेको कार्यपालिकाको बैठकबाट चाहिँ एउटा समिति गठन गर्ने निर्णय भएको थियो। अब हामीले यो धरान उपमहानगरपालिकाको हाम्रो दरबन्दी सङ्गठनको संरचनालाई हामीले पुनरावलोकन गर्दाखेरि केही पदहरू सामान्यतया यसलाई हेरफेर गर्नुपर्ने भन्ने खालको हामीलाई लाग्यो र देखियो। र यो चाहिँ प्रतिवेदन अब हामीले मैले सरसर्ती चाहिँ नि अहिले भर्खरै यही कामको लागि चाहिँ हामीलाई अलिकति समय लाग्यो र हाम्रो कार्यपालिकाको बैठक पनि निर्धारित समयमा सञ्चालन हुन सकेन र यसैको अन्तिम रूप दिनको लागि हामीले समितिले छलफल गर्दा गर्दै विशेषतः हामीलाई दुई तिनवटा कुरामा समस्या देखियो। एउटा के भने हाम्रो कृषि महाशाखा अन्तर्गत हामीलाई चाहिने सामान्य प्रशासन मन्त्रालयले चारवटा, कतिवटा, चारवटा होइन, चारवटा दरबन्दी दिएकोमा कृषि विकास अधिकृत, नेपाल कृषि समूह सेवा, कृषि प्रसार उपसमूह र तह अधिकृत छैटौँमा 5जना थियो। हामीलाई चाहिँ धरान उपमहानगरपालिकामा त्यति धेरै आवश्यक पर्दैन भनेर हामीले चाहिँ एकजनाको प्रस्ताव गरेका छौँ, जो एकजना अहिले कार्यरत हुनुहुन्छ एउटा। अर्को स्वास्थ्यमा हामीलाई जम्मा 9 2 11जना तोकिएको दरबन्दीभन्दा बढी हामी यहाँ फाजिलमा काम गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ अस्थायी दरबन्दी क्रिएट गरेर सिर्जना गरेर अवकाश भएपछि स्वत यो दरबन्दी चाहिँ खारेज हुने गरी नेपाल स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूहमा र सहायक स्तर पाँचौँको चाहिँ 9जना हुनुहुँदो रहेछ दरबन्दीभन्दा बढी र अधिकृतमा यहीमा चाहिँ 2जना हुनुहुँदो रहेछ। जम्मा 2जना 11जनालाई चाहिँ हामीसँग दरबन्दी सङ्ख्या तोकिएको दरबन्दी सङ्ख्याभन्दा बढी फाजिलमा काम गरिरहनु भएको छ। उहाँहरूको दरबन्दी चाहिँ यसमा चाहिँ नि सृजना गरेर उहाँहरूको अवकाशपछि यो दरबन्दी चाहिँ स्वत खारेज हुने गरी हामीले चाहिँ यहाँ प्रस्ताव गरेका छौँ। त्यस पछाडि हामीसँग इन्जिनियरिङ समूहमा जो अहिले यो ऐनमा 2074 भन्दा देखि अविच्छिन्न रूपमा कामकाज गर्दै आइरहनु भएको छ, उहाँहरू जम्मा पदपूर्ति भए तापनि उहाँहरूको दरबन्दीले चाहिँ सिर्जना गरेर एकपटक यो प्रदेश लोकसेवाले चाहिँ नि लोकसेवा चाहिँ मा भाग लिने, त्यसमा चाहिँ उमेरको हद नलाग्ने या उहाँहरूलाई 24 भन्दा अगाडिका जो अविच्छिन्न रूपमा काम गरिरहनु भएको कर्मचारीलाई चाहिँ गोल्डन ह्यान्डसेक अथवा चाहिँ नि विशेष व्यवस्था गरेर चाहिँ बिदाई गर्ने भन्ने एउटा कानुन बनेको हुनाले मैले केही चाहिँ नि मलाई जानकारी भएसम्म यसको पनि कार्यविधि बनिराखेको छ। 74 भन्दा अगाडिकोलाई एउटा कि चाहिँ नि विशेष सुविधा दिएर चाहिँ बिदाई गर्ने या उहाँहरूलाई चाहिँ एकपटकको लागि लोकसेवामा भाग लिनको लागि चाहिँ लोकसेवा खुलाउने र यो लोकसेवा पनि भदौ अन्तिम र असोज पहिलो हप्ताभित्र खुल्दैछ, यो कार्यविधि बनेर खुल्दैछ र त्यसमा चाहिँ उहाँहरूलाई लोकसेवा लड्नको लागि आफ्नो सेवा समूह र पदको लागि लोकसेवा लड्नको लागि उहाँहरूले लोकसेवा खुलाइदिनुहुन्छ, त्यसमा भाग लिने जसमा चाहिँ उमेरको हद नलाग्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि इन्जिनियरिङ समूहमा हामीले चाहिँ त्यो पद अस्थायी पद सिर्जना गरेर चाहिँ हामीले यो पद चाहिँ हामीले प्रदेश किताबखानामा पठाउनु पर्ने भएकोले हामीले चाहिँ यो अहिलेसम्म चाहिँ एक्सर्साइज गऱ्यौँ र 74/6/29 अथवा स्थानीय सरकार सञ्चालन ऐन 2074 को 6 महिना 29 गते लागू भएको रहेछ। त्यो मितिभन्दा अगाडि हाम्रोमा computer operator, sub engineer, assistant sub engineer, lab technician हुनुभएकोले गर्दाखेरि उहाँहरूको पनि दरबन्दी यहाँनिर हामीले राखेका छौँ। उहाँहरू लोकसेवा लड्ने या विशेष सुविधा लिएर चाहिँ उहाँहरू व्यवस्थित हुने भन्ने विषयमा नै यसको निर्णय लागू गर्नको लागि यसैलाई कार्यान्वयन गर्नको लागि हामीले आजको प्रस्ताव नम्बर 3 अथवा निर्णयमा चाहिँ करार अन्त्य भई जानेहरूलाई गोल्डन ह्यान्डसेक दिने सम्बन्धमा भन्ने चाहिँ हामीले निर्णय गर्न खोजेका थियौँ। त्यसमा चाहिँ यहाँहरूको सुझाव अनुसार एउटा कार्यविधि यसलाई चाहिँ लेखा प्रमुख श्री भेषराज अधिकारीजीको संयोजकत्वमा 3 सदस्यीय गठन गर्ने, यसमा चाहिँ अब आर्थिक प्रस्ताव र को बारेमा र चाहिँ नि स्रोतको बारेमा सुनिश्चित गर्नको लागि, त्यसमा अर्को चाहिँ कुन कति दरमा हामीले चाहिँ सुविधा उपलब्ध गराउन सक्छौँ त्यसको लागि एउटा कार्यविधि बनाउनुपर्छ भनेर यहाँहरूको पनि सुविधा के अरे सुझाव आएकोले गर्दाखेरि कार्यविधि बनाउने भन्ने विषयमा पनि हामीले यो निर्णयमा थप्नुपर्छ होला जस्तो लाग्यो अहिले। त्यसकारण र।
महानगरपालिकाको सङ्गठन संरचना कस्तो हुने स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेर प्रदत्त अधिकार अनुसार 2075-76मै एउटा चाहिँ नि सङ्घीय सरकारले माग गरेको होला, किनभने प्रदेश सरकार सञ्चालन ऐन 2075 मात्रै बन्यो र त्यतिखेर हामी पुरानो वडा अध्यक्ष भएको हुँदा मलाई स्मरण ठ्याक्कै अहिले दोहोऱ्यायो। धरान महानगरपालिका स्थानीय सरकार भइसकेपछि नगर प्रमुख र प्रमुख प्रशासक अधिकृत सङ्घीय सरकारका प्रतिनिधि भएर अब स्थानीय सरकार हो, सेवा प्रवाह चाहिँ त्यो ढङ्गले हुन्छ। सङ्घ र यहाँ जोडिँदा हिजो जाने भन्दा 10वटा सङ्गठन संरचनाको प्रारूप स्थापना गरेर जहाँ कि सुमन घिमिरेजी प्रमुख प्रशासक आएको बेलामा यो डिजिटल सहित तयार भइरहेको थियो। 10वटा सङ्गठन संरचनामा कतिजना कर्मचारी समाधान गर्ने, कुन कुन लेभलको हुने भन्ने सन्दर्भमा यहाँ हामीले मसिनो ढङ्गले एक्सर्साइज गरेर त्यतिखेर चाहिँ नि प्रशासनमा गणेश खतिवडा सर हुनुहुन्थ्यो, उहाँले यत्रो ठुलो बुक बनाउनु भएको छ। वडामा आवश्यकता कति, वडा चाहिँ कहाँबाट आएको कर्मचारी हुन्, त्यसलाई ओएनबाट भित्र जान्छ जाँदैन, प्रमुख प्रशासक जवाबदेही हुने कि नहुने भन्ने सबै मापदण्ड बनाएर त्यो बुक बनाएको थियो। त्यो बुक कहाँको हो? र अहिले एकैचोटि आएर फेरि प्रदेश सरकार सञ्चालन ऐन 2075लाई टेकेर अनि प्रदेश सरकारले बनाएको एउटा कर्मचारी व्यवस्थापन सम्बन्धी बनाएको ऐनलाई लेखेर जाँदाखेरि हामी जब निर्वाचित दोस्रोपल्ट भयौँ त्यहाँबाट 9वटा सङ्गठन संरचनाको प्रारूप तयार भयो। एउटा घट्यो, के काम लागेन। जबकि एउटा सङ्गठन संरचनामा महाशाखा प्रमुख सामाजिक विकास महाशाखा एउटा हुन्छ भने त्योभन्दा मुनिको तत्त्व रहने गर्दछ, शाखा अधिकृतहरू रहने। त्यसलाई कोट गरेर 494 जनाको जनशक्तिको भएर माग भएर त्यतिखेर बुक बनिएको थियो। त्यो स्वाट्टै हटेर चाहिँ नि 81 जना 9वटा सङ्गठन संरचना रहने भनेर प्रस्ताव तयार भयो। त्यतिखेर सङ्घीय प्रतिनिधि चाहिँ नि मलाई लाग्छ विदुर खनाल सरको हुनुहुन्थ्यो, उहाँको पालामा त्यो घटेर आयो। ठिक छ, घटेर आयो, त्यो चाहिँ नि घटबढ भन्ने सङ्घ सरकारले गरेको नीतिअनुसार हुन सक्ला। तर भयो के त भन्दाखेरि जनशक्तिको चाहिँ नि जनशक्ति माग गर्ने पनि भएको हुँदा त्यसलाई स्थापित गरेर जान्छ। अब यसलाई लोकसेवा माध्यमबाट भिडाएर जनशक्ति चाहिँ नि पर्याप्त गर्छ धरान महानगरपालिकाले भन्ने आशा हाम्रो जनप्रतिनिधिको। अनि वडामा रहेका ती करार कर्मचारीहरू जहाँ कि एउटा सामाजिक परिचालिका भन्ने एउटा रहन्छ, एउटा चाहिँ सहयोगी भएर तिनीहरूले पर्याप्त काम गरेका छन्, तिनीहरूले करका पनि काम गर्छन्, त्यो बहुउद्देश्य अझै त्रिउद्देश्य कर पनि काटिएको छ, चाहिँ नि सामाजिक फोकस काम पनि गरिरहेको छ, प्रशासनमा टाइप पनि गरिरहेको छ। यत्रो दक्ष जनशक्ति त्यो वडामा छन्। अनि आज धरान महानगरपालिकाको सम्पूर्ण काम कर्तव्य अधिकार तल वडामा जाने नेपालको संविधानले प्रदत्त अधिकार गरेको छ। त्यसो हुँदा हामीले त्यतिखेर आवश्यकता के त भन्दा वडामै गएर तोर खटिएर त्यतिखेरको पनि समिति बनाएर चाहिँ नि यति यति चाहिन्छ भनेर त्यो सबै दस्तावेजीकरण गरेर गएको थियो, त्यो कहाँ हरायो? र अहिले 75मा चाहिँ नि प्रदेश सरकार बने पछाडि अनि 2080मा कर्मचारी व्यवस्थापन समिति ऐन बन्यो, त्यसलाई टेकेर आज हामी 9वटा सङ्गठन संरचनाको जनशक्ति तयार गरेको होला। यो समयमा चाहिँ यो खानमा चाहिँ अवसर दिनको निमित्त हो कि चुनौतीको लागि आदरणीय हाम्रो भूपेन्द्र राई सर प्रमुख प्रशासक आइदिनु भएको छ। र आजको बैठक वास्तवमा अरू के भन्नु हामी जान्दैनौँ। धरान उपमहानगरपालिकाको हामी 3 जनप्रतिनिधिको प्रमुख आदरणीय नगर प्रमुखज्यूले हर्ष र हिम्मतका साथ करार नवीकरण गर्नुभएको छ, त्यसमा प्रमुख प्रशासकज्यूले साथ दिनुभएको छ। हार्दिक धन्यवाद छ हाम्रोबाट। ल हाम्रोबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै यो चाहिँ नि सङ्गठन संरचनाको ढाँचा जो यहाँले भन्नुभयो 85जना अनि 100 कतिजना 35जना, त्यति 220 मात्रै पर्याप्त हो कि अरू आवश्यकता हो? अलिकति यहाँले बनेको 3 प्रस्ताव चाहिँ नि 27 गते समिति बन्यो, पुरानोलाई अध्ययन गर्दै अनि यसलाई जोडजाड गर्दै लानुभएको होला। हामीले पनि स्टडी गर्नु पर्यो र हाम्रो पनि भोलि गएर वडामा अहिले हामीले बजेट बनाएका छौँ, स्रोत निर्धारण गरेका छौँ, स्रोत मूल्याङ्कन गरेका छौँ, विवादै विवाद छ, अनि सीमा निर्धारण गरेका छौँ। 1 अरब 89 करोडको हाराहारी बजेट बनाइरहँदाखेरि हामीले आन्तरिक बजेट कति पैसा उठाउनु पर्ने, यहाँ स्रोत व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। त्यहाँ जनशक्ति चाहिन्छ। यहाँ आएको महानगरपालिका महाशाखा प्रमुख बसेका सरहरू अधिकृत सरहरूले त्यो काम गर्न सक्नुहुन्न। चट्ट लायो, फ्याट्ट गयो, हाजिरो गयो, हिँडिहाल्यो, होइन भने अर्कोतिर कुदिगयो।
तर यहाँ पिसिने त को त भन्दाखेरि हिजो जन्मेकाहरू यहाँ पिसिया, मेयर साहबले भन्नुहुन्छ नि भूमिपुत्र, भूमिपुत्र पिसिया छ यहाँ। अनि आयो फौजी पऱ्यो, यसो त हामी त प्र्याक्टिसमा छौँ। धरानको लागि भनेर कर्मचारी माग गर्यो, भर्खरै 2 महिना अगाडि मलाई लाग्छ 3जना नाम निकालेर आयो सुब्बाहरू पाँचौँ तहको, अनि आएर टुसुक्क बसेको छैन। 15 नम्बरमा मागेर छौँ, 8मा मागेर छ, आउनुहुन्छ होला भनेर कुरा गर्यो, हिँड प्रदेशमा नाम निकाल्यो, त्यस्तो हुन्छ। र आशा अनुसारको भरोसाको काम हुँदैन। त्यस कारण अत्यन्तै मसिनो ढङ्गले स्टडी गरेर आदरणीय भूपेन्द्र सर, मैले यहाँलाई भन्छु, तपाईँ धरान धरान पनि गराउनुहुन्छ क्या, अरू पाल्पाको आउनुहुन्छ अलिकति, कोही नवलपरासीको आउनुहुन्छ, कोही महाकालीको आउनुहुन्छ, त्यो सङ्घीय सरकारले पठाएको त्यो नर्मसर आउनुहुन्छ। तर उहाँहरू कतिखेर जाउँ, धरान कहिले छोडौँ, पखेटा मात्रै यसो गर्ने। अनि तपाईँ त झन् धरान धरान गराउनुहुन्छ। धरानलाई स्थापित गर्नको निमित्त यो वा त्यो कानुनमा यो छ, ठिक छ, कानुनमा त हामीले सँगै बसेर महिलासँग यसो छुनु पनि हुँदैन नि हौ, यसो छुँदा लागिहाल्छ दण्ड, तर व्यवहारमा त हामीले व्यवहार हिसाबले मिलेर जान सकिन्छ। त्यस कारण कानुनमा यो छ भनेर कटाक्ष गरियो भने केही गर्नु सकिँदैन। र म यहाँलाई यो सबै टिमकोबाट के अनुरोध गर्दछु भने जनशक्ति बढाउनु, सम्पूर्ण काम स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12मा त्यहाँ उल्लेख गरिएको छ, त्यो काम भएन भने अनुगमन गर्ने अधिकार नगर प्रमुखको छ, प्रमुख प्रशासकै छ। अनि काम भएन भनेदेखि चाहिँ नि जनताहरू त त्यहाँ डाइरेक्ट जोडिने स्थानीय तह वडामै हो, र त्यहाँ जनशक्ति छ कि छैन? त्यो चाहिँ कहाँको वडा हो? पाकिस्तानको कि धरान उपमहानगरपालिकाको? धेरै फरक छ। यो उपमहानगरपालिकामा यहीँ भनौँ यहाँ 3 खालका लेयरको कर्मचारी छौँ। एउटा माथिबाट आएका घमण्डका साथ हामी त नाम निकालेर क्वालिटीवाला भन्ने घमण्ड छ। एउटा स्वायत्त शासन ऐन 2055 पछाडि चाहिँ नि क्वालिटीमै हेरेर त्यो नर्म्स पुरा गरेर आएको त्यो मापदण्ड पुरा कर्मचारी छ। एउटा अहिले नवीकरण गरिएको नगर प्रमुखज्यूले ल्याउनु प्रस्ताव पास गरेको त्यो खालको छ। जहिले तहिले 364 दिनसम्म खुसी काम गर्ने, पसिना आउने, 65को दिन आएपछि अब मर्छु कि बाँच्छु, यस्तो हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म के त? What is the human rights? त्यस कारणले हरेक कुरा मानव अधिकारको खोज गर्ने, कर्मचारी चाहिँ मार्ने हो। यो विभेदकारी ऐनहरू प्रदेशबाट बन्छ। यो जुन अहिले 2080को अहिले कर्मचारी व्यवस्थापन सम्बन्धी बनेको ऐन विभेदपूर्ण छ। हामीले मान्य सदस्यहरूलाई भनेका छौँ, यो समाचारबाट जाओस्, यो समाचार सङ्कलन गर्ने टिमले चट्ट काटेर नफ्याँक्नु होला, सबै जाओस्, हेर्नुपर्छ उहाँहरूले। उहाँहरू पनि 5 वर्ष हो, उहाँहरू स्टिल आएको होइन। 5 वर्ष आउँदाखेरि जनताको सेवा सुविधा सँगै कर्मचारीको सेवा सुविधा दिन पनि आएको। कर्मचारीलाई हेर्ने दृष्टिकोण 2080को बनेको कर्मचारी सम्बन्धी व्यवस्थापनको ऐनको दफा 8 को 18मा चाहिँ 74 वर्ष उता मात्रै भन्ने, अनि काम गर्ने कर्मचारी दक्ष छन्, उनीहरू चाहिँ लोकसेवा दिनु नपाउने, उनीहरू त्यो भित्र हाल्नु नपाउने। त्यस कारण यो विभेदपूर्ण ढङ्गले बनिएको कोशी प्रदेशको चाहिँ कर्मचारी व्यवस्थापन बनाउनु व्यवस्थापनको लागि बनेको ऐनको विधान समितिको आदरणीय सदस्यहरूलाई हामीले अनुरोध गरेका छौँ, यो संशोधन हुनुपर्छ। हामीलाई कुरा आएको छ, अब कोशी प्रदेशको सभामा हामी कुरा उठाउँछौँ। त्यस कारणले कुर्सीमा बस्दाखेरि अनि चाहिँ नि यो मेरो हो भनेर शासन गर्नु खोज्ने, 5 वर्ष पछाडि चैत वैशाखमा बाँदरले चाहिँ नि के खान नपाएर कुदेको कुद्दा के गर्छ? र हामीले स्वविवेकले भन्दा पनि सबै जनताले चाहेको कामहरू गर्नको निमित्त मैले विनम्र अनुरोध गर्दै यो अहिले यो जुन छ अहिले कर्मचारी सङ्गठनको कुरा अहिले प्रमुख प्रशासकले पेस गर्नुभयो, अध्ययन गरौँ। आजै नगरसभाले अनुमोदन गर्नु छ, आपत छ, ठिक छ, होइन भने कार्यपालिका निर्णय गरेर लाँदाखेरि पनि हुन्छ भने हामीले एकपल्ट स्टडी गरौँ। हतार हतार हुनसक्छ, यसलाई मात्रै आज चाहिँ नि 6 गते 27 गते बन्यो, 8-9 दिनको बिचमा के चाहिँ पढ्ने हामी पनि पढौँ, सुझाव दिउँला नगर प्रमुखज्यूलाई, प्रमुख प्रशासकज्यूलाई। उनले नगरसभा सकेपछि बैठक बसेर लाँदा हुन्छ भने यसलाई केही स्टडी गरेर थपथाप गर्नु छ भने गरौँ। पुरानो सङ्गठन संरचना के कारणले खारेज भयो त्यो पनि प्रमुख प्रशासकज्यूले अध्ययन गरेर अहिले प्रदेश सरकारले कटाक्ष बनाएको छ भने तापनि ती जनशक्ति बेगर कहाँबाट आएर काम गर्ने, कहाँबाट उपमहानगरपालिकाको 1 अरब 89 करोडको बजेटमा स्थानीय आन्तरिक म्यानेज गर्ने भन्ने कुरामा चाहिँ ध्यान जाओस् भन्दै मेरो भनाइ।
अहिले यो पिण्डेश्वर जाने बाटो चाहिँ धेरै चाहिँ तपाईँलाई खाडल खुडुल भएको हुनाले त्यो अलिअलि मिसकिटे लगाएर चाहिँ त्यसलाई चाहिँ रोलिङ गर्न पाएदेखि अलिकति व्यवस्था धार्मिक श्रद्धालु भक्तजनको लागि सहजता हुन्थ्यो भनेर एउटा यो अनुरोध गरेँ मैले। यसको लागि रोलरको लागि मैले यहाँ पत्र पनि लिएर आएको छु।
त्यो रोलर उपलब्ध गराइदिनुहोस् न निःशुल्क, फेरि हामीसँग तेल हाल्ने पैसा पनि छैन। एउटा कुरो त्यो भयो। अनि अर्को कुरो चाहिँ जस्तो यो अहिले हाम्रो जुन छ बैठक बस्नुभन्दा अगाडि चाहिँ जहिले पनि हाम्रो बैठक ढिलो भइरहेको छ, 18को अध्यक्षले पनि यो कुरा राख्नुभयो। हरेक जस्तो 2 वर्ष कार्यकालमा मैले धेरैचोटि अनुभव गरेको छु, यो बैठक समयमा हुँदैन। अब हामी अलिकति नजिकका मान्छेलाई त सहजता छ, तर 20 नम्बरबाट आउने, 4 नम्बरबाट आउने, अलिक टाढा टाढा आउने वडावासीहरूलाई गाह्रो भइराखेको छ। यो बैठक सबै पूर्व तयारी सकेर मात्र त्यो एउटा निष्कर्ष निकालेर मात्र बैठक आह्वान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरो अब यो हाम्रो विष्णुजीको कुरो, हाम्रो कुरो पनि आइरहेछ, व्यक्तिगत रूपमा नजाउँ। उहाँले धरान उपमहानगरपालिकामा हिजो कोरोनाको समयकोदेखि लिएर विभिन्न क्षेत्रमा खटिएको कुरालाई पनि मध्यनजर गरौँ, त्यसलाई मनन गरेर के गर्ने त्यसलाई चाहिँ अलिकति तयारी गरेर अगाडि बढ्नको लागि हार्दिक अनुरोध।
त्यो विषयमा कुरा नगरौँ हजुर, फेरि त्यो फेरि त्यतै गइहाल्छ।
मैले होइन, मैले मेरो सुझाव हो, यो सुझाव हो।
के अरे